जीततर्फ लम्किँदै सुहाङ, गणना स्थल बाहिर समर्थक र कार्यकर्ताले साट्न थाले खुसी। आदरणीय दर्शकवृन्दहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। इलाम क्षेत्र नम्बर 2 मा भएको निर्वाचनको अब देउमाई नगरपालिकाको वडा नम्बर 9 इलाम नगरपालिका क्षेत्रको मात्रै मत परिणाम आउन बाँकी छ। नगरपालिकाको 12 वटा वार्डको मत गन्न बाँकी रहँदा एमालेका उम्मेदवार सुहाङ नेम्वाङको जीत निश्चित जस्तै छ। उनले मतान्तर बढाउँदै लगेका छन्। एमाले नेता, कार्यकर्ता र शुभेच्छुकहरू गणतन्त्र स्थल बाहिर भेला भएर नाचगान गर्न थालेका छन्। हिजोको तुलनामा मतगणना स्थलमा एमाले कार्यकर्ताको भिड बढेको छ। देउमाई नगरपालिकाको एउटा वडा र इलाम नगरपालिकाको 11 वटाको मतगणना बाँकी छ। मुख्य निर्वाचन कार्यालयका अनुसार 22,418 मत गन्न बाँकी छ। यही गतिमा गणना हुँदा अन्तिम नतिजाका लागि भने भोलि बिहानसम्म कुर्नुपर्ने। अहिले गणनाको तीनवटा टोली बनाएर गणना भइरहेको छ। 22,419 मत गन्न बाँकी हुँदा एमालेका उम्मेदवार सुहाङ नेम्वाङ 6,439 मतले अगाडि रहेको छ। उनले 19,114 भोट ल्याउँदा कांग्रेसका डम्बर खड्काको 12,675 वटा छ। तेस्रो स्थानमा रहेका पहिचानका पक्षधरका डकिन्द्र सिंह ठेकिमले 9,420 मत ल्याएका छन्। रास्वपाका मिलन लिम्बूको 3242 मत छ। अहिलेसम्ममा 46,579 भोट गनिसकिएको छ। जसमध्ये 616 मत बदर भएको छ। इलाम नगरपालिकामा 32,044 मतदाता रहेकोमा 20,065 मत खसेको छ। अब सुहाङको जीत पक्का भएको एमाले जिल्ला नेताहरूले बताउन थालेका छन्। स्थानीय तहको निर्वाचनमा इलाम नगरपालिकामा मेयर उपमेयर नै नेपाली कांग्रेसले जितेको छ। यहाँका 11 वटा वडामध्ये 3 वडा अध्यक्ष एमाले नै जितेको थियो। 1, 4, 5, 6, 7, 8, 9, 12 मा वडाध्यक्ष जितेको थियो। स्थानीय तहको निर्वाचनमा यहाँ मेयरको भोट झण्डै 3000को अन्तर थियो। एमाले इलामका पूर्व अध्यक्ष तथा एमालेकै वैकल्पिक केन्द्रीय सदस्य राम राणामगर सुहाङले अझै फराकिलो मतान्तरले बनाउँदै जीत निकाल्ने जिकिर गर्छन्। आदरणीय दर्शकवृन्दहरू, हजुरहरूले यस विषयप्रति के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नुहोला भन्दै हामी यस्तै नयाँ नयाँ न्युजका साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय नेपाल।